안녕하세요। टिआर सरको लर्निङ सेन्टरले सञ्चालन गरिरहेको टिआर सरको कोरियन क्लास युट्युब च्यानल र तपाईँहरू उपस्थित सबैलाई स्वागत गर्दै आज हामीले पाठ 29 को पार्ट 2 पढ्दैछौँ। पाठ 29 को पार्ट 2 थङ्गो मुनवामा रहेर खङ्गोङ स्याङवाल येजल पढ्दैछौँ है। सुरु गरौँ। भिडियो हेर्न सुरु गर्नुभएको छ भने अन्तिमसम्म हेरेर कृपया साथ दिनुहोला र लाइक सेयर चाहिँ गर्न नभुल्नुहोला है। ल, खोङगोङ सेङवाल येजल सार्वजनिक जीवनको शिष्टाचार, सार्वजनिक जीवनका शिष्टाचार खोङगोङ स्याङवाल येजल। खोङगोङ भनेको सार्वजनिक हो, स्याङवाल भनेको जीवनयापन, स्याङवाल आधा भनेको जीवनयापन गर्नु। त्यसै गरी येजल भनेको मर्यादा, शिष्टाचार। ल, यसलाई मैले चाहिँ एउटा एउटा शब्द शब्द गरी लेखिदिन्छु है, पुरै बुझ्यो नि। एउटा शब्द शब्दको मैले अर्थ त्यही लेखिदिरहेको हुन्छु यसलाई, अनि हामीले मजाले टिप्नु, खिच्नु, के के गर्ने गरौँ है। सुरु गरौँ। थारुन सारमेगे अरू मान्छेलाई फिएरुल छुजियानको बाधा नपुर्याएर, अरू मान्छेलाई बाधा नपुर्याएर, बाधा नपुर्याइकन भन्न खोजे है। अरू मान्छेलाई थारुन भनेको अरू, सारामेगे मान्छेलाई, थिएरुल छुँदा भनेको बाधा पुर्याउनु, अरू मान्छेलाई चाहिँ डिस्टर्ब गर्नु, हानि पुर्याउनु, नोक्सान पुर्याउनु होइन। फिएरुल छुँदा भनेको चाहिँ हानि पुर्याउनु, नोक्सान पुर्याउनु, समस्या सिर्जना गर्नु क्रिया हो। फिएरुल छुँदा हानि नोक्सानी बाधा पुर्याउनु है। हानि नोक्सानी अनि बाधा पुर्याउनु, समस्या सिर्जना गर्नु, अरू मान्छेलाई फिएरुल छुजी आनगो आनगो समस्या नपुर्याइकन होइन, बाधा नपुर्याएर सरो एकअर्का छोहा रोप्के साल्गी उइएसनुन। छोहा रोप्ता भनेको समझदारी हुनु, समझदार हुनु। छोहा रोप्ता क्रिया, छोहा रोप्ता समझदार हुनु। एकअर्का साल्गी उइएस, एकअर्का छोहा रोप्के समझदार भई मिलनसार भएर, छोहा रोप्ता भनेको चाहिँ समझदारी हुनु, समझदारी हुनु, मिलनसार हुनु होइन। एकअर्कालाई चाहिँ समन्वय गर्नु, छोहा रोप्ता भनेको चाहिँ एकअर्कालाई समन्वय गरेर मिलाएर अनि त्यसै गरी समझदारी भएर साल्गी उएसन भनेको बस्नका लागि, बस्नको लागि चाहिँ होङहोङ सेवक स्याङवाल सार्वजनिक स्याङवाल भनेको जीवनयापनको सार्वजनिक जीवन का येजल भनेको मर्यादा शिष्टाचार, शिष्टाचार छिखाया आम्दा पालना गर्नुपर्छ। यहाँ अरू मान्छेलाई बाधा नपुर्याइकन एकअर्का छोराकै सालगी उयोसन् समझदार भई हैन, समन्वय स्वराप्त भनेको समझदारी हुनु, एकअर्का मिलेर बस्नको लागि चाहिँ सालगी उयस साल्दा बस्नु। गी उयस व्याकरण चाहिँ गिएसटी प्लस गी उयस गी उये गी उयान को लागि भन्ने व्याकरण हो है। को लागि चाहिँ बस्नको लागि खोङ्गो भनेको सार्वजनिक सेङवा लेजल भनेको जीवनयापनका सार्वजनिक जीवनका मर्यादा शिष्टाचार छिखाया आम्दा पालना गर्नुपर्छ। सार्वजनिक यातायात इयोङ हाल्ते प्रयोग गर्ने बेलामा प्रयोग गर्ने बेलामा चाहिँ ठुलो भनेको छ, खुन भनेको ठुलो, सोरी भनेको आवाज, यागी हागना कुरा गर्ने अथवा सिकुरपके छन्वा थोङवारू भनेको छ हल्ला हुने गरी, छन्वा थोङवारुल हेछ भनेको छ है। फोनमा थोङवारुल हेछ भनेको फोनमा कुरा गरेर चाहिँ हान्दैमिन्दा हुँदैन। अब यसले के भन्यो त भन्दाखेरि चाहिँ थेजुङ खेउथुङ इयोङ हाल्ते, थेजुङ खेउथुङ भनेको सार्वजनिक यातायात, इयोङ हाल्ते नुन प्रयोग गर्ने बेलामा चाहिँ खुन सोरिरो ठुलो आवाजमा इयागी हागना, खुन भनेको ठुलो, सोरी भनेको चाहिँ आवाज, रो भनेको मा, इयागी हागना कुरा गर्ने अथवा सिकुरपे ठुलो हल्ला हुने गरी, सिकुरप भनेको त हल्ला हुनु हैन, तदुल्ला हल्ला गर्नु, सिकुरप त हल्ला हुनु हैन। तदुल्ला भनेको चाहिँ हल्ला गर्नु, सिकुरप भनेको जब मान्छेले तदुल्लाबाट उत्पन्न हुने ध्वनिले वातावरण प्रदूषण गर्छ भने के भयो त सिकुरप्ता भयो हैन। तिमीहरू क्लासमा छ अनि क्लासमा चाहिँ एकछिन हल्ला खल्ला गऱ्यो भने चाहिँ तिमीहरूले गर्ने हल्ला चाहिँ तदुल्ला, जब क्लासमा तिमीहरूले गरेको हल्लाबाट चाहिँ एउटा ध्वनि उत्पादन हुन्छ नि हैन, त्यसलाई चाहिँ के भनिन्छ सिकुरप्ता, हल्ला हुनु। अब यहाँ चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा चाहिँ खुन चोरी र ठुलो आवाजमा इयागी हागाना कुरा गर्ने अथवा सिकुरपके हल्ला गरी हल्ला हुने गरी छन्वा थोङ्गारुल हादा भनेको चाहिँ फोन संवाद गर्नु, फोनमा कुरा गर्नु। छन्वा थोङ्गारुल हादा भन्ने यो एउटै क्रिया बनाउन सकिन्छ यसलाई, छन्वा थोङ्गारुल हादा फोनमा कुरा गर्नु हैन, एउटै क्रिया हो गराउने, एउटै क्रियालाई चाहिँ के गरेको छ त फोनमा कुरा गरेर चाहिँ हेस गरेर चाहिँ हुँदैन, अर्थात् गर्नु हुँदैन भने है। हेस भनेको एर एकैले व्याकरण छ, आशा आशा व्याकरण प्रयोग गरेको छ, तर यहाँनिर फोनमा कुरा गरेर हुँदैन भनेको फोनमा कुरा गर्नु चाहिँ हुँदैन भन्न खोजे है त। खुरिगो अनि खेउथुङ याक्चारुल इ यातायात, यो याक्चा भनेको छ नि हैन, खेउथुङ याक्चा भनेको आरक्षित व्यक्ति को लागि छिजङझेङ तोकिएको छारिए सिटमा चाहिँ थेदोरोक आन्जी माल्लाया हामीले। अब यहाँ थेदोरोक भनेको छ नि हैन, झुकिएको न तिमीहरू भाइ, यहाँनिर बुझेछ थेदोरोक भनेको।
थोइदा, अब थेदा हुनु हो, थोइदा हुनु। अब यहाँ दोहोरो हुने गरी व्याकरण, दोहोरो भनेको त गरी भन्ने पढेको होइन र, भेस्ट प्लस दोहोरो खाता भन्ने पढेन र, ने गरी गर्नु भन्ने पढेन, पढेन होइन। यहाँ फेरि थोरै दोहोरो भनेको सकेसम्म हुनु, हुन सक्ने गरी अर्थात् सकेसम्म, बुझेन होइन। यहाँ भिएसटी प्लस दोहोरो खादा ने गरी गर्नु भन्ने व्याकरण हो यो, होइन। अब यहाँ चाहिँ के भन्ने त भन्दा यातायात आरक्षित व्यक्तिको लागि तोकिएको सिटमा चाहिँ थे दोहोरो भनेको हुन सक्ने गरी अर्थात् सकेसम्म, बुझ्यो होइन। यसको ट्रान्सलेट त के हुन्थ्यो भन्दा थे दोहोरो भने हुन सक्ने गरी अर्थात् सकेसम्म, सकेसम्म आन्छी आन्छी माललाई हामीलाई बस्नु हुँदैन। यहाँसम्म बुझेको छ कि होइन? बस्नु हुँदैन। खसुना छियाछ रहेछ बस अथवा भूमिगत रेलमा थारी भनेको खुट्टा, फल्लिएको भनेको चाहिँ खुट्टा फटाएर अलिकति खुट्टा खोलेर, फल्लिँदा भनेको त फट्याउनु खोल्नु, खुट्टा फटाएर आन्कना बस्ने अथवा नेम्से भनेको स्मेल है, नेम्से भनेको चाहिँ यहाँनिर गन्ध, गन्ध नान्नु भनेको आउने, गन्ध आउने उम्सिक भनेको खानेकुरा, मङ्नुन गत्तो खानेकुरा पनि, कत भनेको कुरा, दो भनेको पनि खानेकुरा पनि, थारुन सारामेगे अरू मान्छेहरूलाई फिहेरुल छुनुन भनेको बाधा पुर्याउने, हेङदोङ इमिन्दा, हेङदोङ भनेको व्यवहार, इमिन्दा भनेको चाहिँ हो है। यो अनुच्छेद सकियो है, यो प्याराग्राफ सकियो, यो प्याराग्राफ सकियो है त। सबैजनाले तिमीहरूले एक मिनट यता है, एक मिनट म तिमीलाई टाइम दिन्छु, तिमीले पनि यो सर एकचोटि पढ र भिडियो हेर्दै गर्नुभएकोलाई पनि एक मिनट आफूलाई टाइम दिएर यो अनुच्छेद सर पढौँ, कहाँनिर समस्या आउँछ फेरि त्यसलाई अझ छलफल गरौँला। पढियो, समस्या छैन होइन? है लेखिरहेको छ सबै, लेखिरहेको छ होइन, समस्या छैन। भयो भने भन, त्यही पनि कुनै क्रियामा समस्या छ भने, यहाँ भयो भने कुनै क्रियामा समस्या छ भने भन, एकचोटि सर म भन्दै अगाडि बढ्छु है त। थारुन सारामेगी अरू मान्छेलाई फिएरु छुजी हानको, अरू मान्छेलाई बाधा नपराएर, डिस्टर्ब नगरेर भन्न खोजे है, अरू मान्छेलाई डिस्टर्ब नगरेर सरो एकअर्का छोवारोकै भनेको समझदार भई, एकअर्का चाहिँ समझदार भई साल्गी विवेचन भनेको चाहिँ बस्नको लागि चाहिँ, बाँच्नको लागि चाहिँ खोङोङ सेङवाल यजल सार्वजनिक जीवनका मर्यादा छिकाइ पालना गर्नुपर्छ। एकअर्का मिलेर बस्नको लागि सार्वजनिक जीवनका मर्यादाहरू पालना गर्नुपर्छ। यहाँ पनि त हामी कहिलेकाहीँ लाइन बसिरहेको हुन्छौँ, हामी हाम्रो कोही बिचमा आएर घुस्यो भने हामीलाई झगडा गर्न मन लाग्दैन, रिस उठ्छ नि होइन। आफू चाहिँ लाइनमा बसेर बिहानदेखि लाइन बसिरहेको छ, अर्को आएर फुत्त छिर्दिन्छ, रिस उठ्छ नि होइन। अनि अझ त्यो त के नि यसो अफिसतिर गयो भने सेटिङमै होइन कोही मान्छे फुत्त भित्र छिर्दिन्छ नि त होइन, चिनेको आधारमा। मैले आरोप लगाउन खोजेको होइन, फेरि यहाँ भिडियो भइरहेछ, कसैले ए अँ हामीलाई चाहिँ यो सरकारी कर्मचारी अफिसरहरूलाई आरोप लगायो भन्न खोजेको होइन, देखिन्छ नि त होइन। हामी चाहिँ लाइनमा बसिरहेको हुन्छ, कोही चिनेको मान्छे फुत्त भित्र गइदिन्छ, त्यति बेला हामीलाई रिस त उठ्छ नि होइन।
यहाँ लाइनमा बसिरहेको छ, उसले चिनेको आधारमा चाहिँ भित्र जान पाइन्छ त? पाइँदैन नि। त्यो त सार्वजनिक जीवनको मर्यादा पालना भएर भएन नि होइन। नेपालमा त त्यस्तै त्यस्तै भइरहेछ, कोही भइ पनि रहेछ, कोही भइ पनि रहेको छैन। तर अहिलेको नयाँ पुस्ताले चाहिँ जे होस्, अबको नयाँ पुस्ताले हामीले चाहिँ केही गर्नु प्रयास गरिरहेछ होइन। पहिलाभन्दा अहिले अलिकति सोच्न थालेछौँ हामी, केही सोच्न थालेछौँ होइन पहिलाभन्दा हो। त्यसै गरी अब यहाँ थेजुङ खेउथुङ इयोङ हाल तेनुन सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा चाहिँ खुन सोरिरो इयागी हागना ठुलो आवाजमा कुरा गर्ने अथवा सिकुरपके छन्वा थोङ्गारुले हेसनुन हान्तेम्निदा ठुलो गरी चुकुरको हल्ला हुने गरी छन्वा थोङ्गा भनेको चाहिँ फोन संवाद हेसनुन गरेर हुँदैन, गर्नु हुँदैन है त। खुरीको अनि ख्योतोङ याक्चारुले, अब याक्चा भनेको यातायात आरक्षित व्यक्ति भने हामीले नोयाक भन्ने त पढ्यौँ नि होइन, नोयाक्चा भन्ने पढेको छैन पढेको छैन हो। नोयाक्चा भनेको आरक्षित व्यक्ति हो, यहाँ नोयाक्चाको नो हट्यो, त्यही नै हो याक्चा भने आरक्षित व्यक्ति नै भने, त्यो नोयाक्चाको नो हट्यो है। ख्योतोङ याक्चारुल उहे भनेको यातायात आरक्षित व्यक्तिहरू भनेको वृद्ध, अपाङ्ग, गर्भवती, बच्चा बोकिरहेको मान्छे, अशक्त लगायत जसलाई आरक्षणको जरुरी छ ती व्यक्तिहरू भनेको याक्चाहरू है। यातायात आरक्षित व्यक्तिहरूको लागि छिजङथेङ छारिएछ तोकिएको छारिए तोकिएकै सिटमा चाहिँ थेदोरोक भनेको चाहिँ तिनीहरूलाई तोकेको सिटमा, अब बसमा चाहिँ बुढो मान्छेको चित्र देखिरहेछ, आरक्षित व्यक्तिहरूको चित्र देखाइरहेछ भने त्यस्तो सिटमा थेदोरोक भनेको सकेसम्म आन्छीमाललाई हामीलाई बस्नु हुँदैन। खसुना छियाछरेछ बस अथवा भूमिगत रेलमा थारीरुल फल्लिको हानकना, थारीरुल फल्लिँदा भनेको खुट्टा फट्टाउनु हो, खुट्टा फटाएर बस्ने कुरा थारीरुल फल्लिँदा, खुट्टा फट्टाएर बस्ने अथवा नेम्से गा नानुन भनेको छ, नेम्सेगा नादा गन्दाउनु, नेम्सेगा नादा गन्दाउनु, नेम्सेगा नानुन उम्सिकुल मौनुन कत्तो गन्दाउने खानेकुरा पनि थारुन सारामेगी अरू मान्छेलाई फिएरुल छुनुन हेङदोङ मिन्दा अरू मान्छेलाई बाधा पुर्याउने व्यवहार हो है। बुझेको छैन होइन? मेटौँ ल। आफातुना अपार्टमेन्ट है, अपार्टमेन्ट अथवा यहाँ ओल्नुम भनेको छैन, यो ओन रुमबाट आएको हो क्या, प्रोनाउन्सिएसन ओल्नुम हुन्छ, यो पनि ल हुन जान्छ छिटो छिटो पढ्दाखेरि ओल्लुम हुन्छ, ओल्लुम होइन। अपार्टमेन्ट अथवा ओल्लुम खातुन, ओल्लुम जस्ता होइन। अब ओनरुम भन्दा हामीले पढिसक्यौँ कि हामीले बसाइको आवासका प्रकारमा चाहिँ पढ्यौँ नि होइन। ओनरुम भन्ने पनि एउटा के हो त भन्दा कोरियामा बस्ने आवासको एउटा प्रकार हो होइन। एउटै रुममा सबै कुरा मिलाइएको रुम रहेछ ओनरुम भनेको है। अपार्टमेन्ट अथवा ओल्लुम खातुन, ओल्लुम जस्ता, खातुन भनेको जस्ता थोङदोङ छुतेके सानुन साझा आवासमा, साल्लाबाट सानुन भयो नि होइन। यहाँनिर साल्ला थियो तर ल व्याकरणले के लले फाँसीमा आएको लले नुन भेट्यो भने के हुन्छ त? ल भएको छ, त्यही भएर सानुन भयो है। छुटेके सानुन, यहाँनिर नुन मात्र होइन, नुन मात्र होइन, धेरै कुराबाट भएको छ यहाँ। नुन न उन, त्यसै गरी ल उल, यो तिनवटा व्याकरण यदि लले भेट्यो भने, फाछिमको लले भेट्यो भने चाहिँ के हुन्छ? ल हराउँछ है, ल चाहिँ हराउँछ। यहाँनिर चाहिँ सानुन छुटेके सानुन बस्ने ख्याङ्गुएन अवस्थामा चाहिँ इयुत भनेको छिमेकीलाई, इयुत भनेको त छिमेकी, एगे भनेको लाई, थिएरुल छुजी आनको, थिएरुल छुदा भनेको त भनिसकेँ, बाधा पुर्याउनु डिस्टर्ब गर्नु होइन। बाधा छुजी आन्दोरो बाधा नपुर्याउने गरी, बाधा नपुर्याउने गरी। अघि नैको व्याकरण दोहोरो आइरहेछ है, गरी भन्ने व्याकरण, बाधा नपुर्याउने गरी। थौ भनेको अझै, सिन्ग्याङुल भनेको चाहिँ ध्यान, सया हाम्दा भनेको चाहिँ दिनु। अर्थ क्रिया छ सिन्ग्याङुल सुदा भन्ने क्रिया परेको भएको छ हैन। सिन्ग्याङुल सुदा ध्यान दिनु है। सिन्ग्याङुल सुदा भनेको चाहिँ ध्यान दिनु। थौक भनेको अझै धेरै, सिन्ग्याङुल सया हाम्दा सुबाट स भयो, बुझाएको छ नि, सु थियो स भयो, ध्यान दिनु पर्छ। चिबान यसम्म घरभित्र चाहिँ, घरभित्र चाहिँ थोयदोरो भनेको के रहेछ त? सकेसम्म तुइजी मालाई आएको दौडिनु हुँदैन, हुँदैन। र तुइजी माल्लाया हागो दौडिनु हुँदैन, यहाँ हागोसँग आएछ के त र नुजुन फामी ढिलो राति, नुजुन फाम इना भने ढिलो राति अथवा भने इना छ, अथवा ढिलो राति अथवा इरुन आछिमे, इरुदा शब्द क्रियाबाट आएको है यो। इरुदा भनेको चाहिँ के हो त? छिटो हुनु। इरुन आछिमे भनेको चाहिँ सबेरै बिहान। इरुदाबाट के रहेछ त? इरुन भएर छ है, सबेरै बिहान। छङचोगिना, छङचोगी भनेको भ्याक्युम क्लिनर अथवा सेताकी भनेको वासिङ मेसिन, वासिङ मेसिन सायाङ हेसुन आन्थेमुदा हुँदैन। के भन्यो अरे? के गर्दैन भन्यो? यहाँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ नि सबेरै बिहान भ्याक्युम क्लिनर चलाउने, त्यसै गरी सेताकी चलाउने प्रयोग गर्ने, प्रयोग गरेर चाहिँ हुँदैन, प्रयोग गर्नु हुँदैन भनेको छ होइन। यो प्याराग्राफ म लेखिदिन्छु अनि पढौँ है। उमागिना सङ्गीत वा टिभी खुगे ठुलो गरी ठुलो गरी थुरनुनु भनेको चाहिँ अन गरी राख्ने खत्तो कुरा पनि यही आउनु भनेको चाहिँ शिष्टाचार नहुने। यही हप्ता भनेको शिष्टाचार नहुनु, मर्यादा नहुनु, शिष्टाचार नहुने हेङदोङ व्यवहार हो।
थुकी विशेष गरी फेरान्दा ना भने चाहिँ बाल्कनी, बाल्कनी अथवा 화장실 टोयलेटमा थाम्बे चुरोट पिउनु हेङ्गुइनन् भनेको चाहिँ पिउने, हेङ्गुइनन् कार्य चाहिँ इउतेगे छिमेकीलाई फिएरल छुलछु यति भने बाधा पुर्याउन सक्ने भएकोले गर्दा हाङसाङ सधैँ सधैँ छोसिम हे आमिदा होसियार हुनु पर्छ। अब यसलाई बुझौँ है त, म सरल बुझाउँछु। आपातुना अपार्टमेन्ट अथवा अल्लुङ गातुन अनुरुम जस्ता खोङनुङ छुटेके सानो साझा आवासमा बस्ने खेङ्गेन अवस्थामा चाहिँ इउतेगे छिमेकीलाई फेरेल छुजी हानको छिमेकीलाई चाहिँ बाधा नपुर्याएर फेरेल छुजी आन्दोरो बाधा नपुर्याउने गरी थप अझै सिङ्गङ्नु सही हामीलाई ध्यान दिनु पर्छ। छिबानेसनन् घरभित्र चाहिँ थेदोरो सकेसम्म तेजी माल्लाया हागो दौडिनु हुँदैन र नुजुन फामिना ढिलो राति अथवा इरुन आछिमे सबेरे बिहान छिटो बिहान 청소기나 भ्याकुम क्लिनर अथवा सेताकिरुल वासिङ मेसिन सायङ हेसनुन हान्दै पनि प्रयोग गरेर चाहिँ हुँदैन। उमागिना गीत सङ्गीत अथवा टिभी खुगे ठुलो गरी थुरो नहुनु कस्तो अन गरिराख्ने कुरा पनि थुल्ला भनेको अन गर्नु ख्यदासँग पिसुत्यान थुल्ला भनेको त अन गर्नु थुरो नहुनु कस्तो अन गरिराख्ने कुरा पनि यही अम्नुन ह्याङदो मिन्दा शिष्टाचार नभएको व्यवहार हो। थुकी विशेष गरी फेरान्दाना ब्रेन्दा, फेरान्दा भनेको के त बाल्कोनी अथवा 화장실에서 टोयलेटमा थाम्बेरुल पिउनुन हेङ्गुइनुन चुरोट पिउने व्यवहार चाहिँ इयुत एगे छिमेकीलाई फिएरुल छुल्चु इति तेमुने बाधा पुर्याउन सक्ने कारणले गर्दा फिएरुल छुदा भनेको बाधा पुर्याउनु, छुल्चु इत्ता बाधा पुर्याउन सक्नु गितेमुने को कारणले गर्दा मिक्स भए चाहिँ फिएरुल छुदामा छुल्चु इत्ता भनेको बाधा पुर्याउन सक्ने। अब यहाँ के छ गीतेमुनि जोडेको छ फेरि हैन, बाधा पुर्याउन सक्ने कारणले गर्दा, गीतेमुनि भनेको को कारणले गर्दा बाधा पुर्याउन सक्ने कारणले गर्दा हामी सधैँ छोसिम हे हामीलाई होसियार हुनु पर्छ। ठिक छ नि हैन? यहाँनिर यहाँ केही कन्फ्युजन छ भने भन। ल खिच्ने भए खिच, स्क्रिनसट गर्ने भए गर है त। लागौँ। यहाँनिर इरुदा भएको थियो, इरुदा भनेको चाहिँ पारुदासँग पिसुदन शब्द है, बुझेछ नि होइन? पारुदा र इरुदा चाहिँ पिसुदन शब्द हुन्। छिटो पारुदा पारुदा इरुदा। छिप भनेको घर, आन भनेको भित्र, एस बुझेछ नि होइन? घरभित्र चाहिँ। त्यसो भए लागौँ। हानफ्यान अर्कोपट्टि, अर्कोतिर। फाङ्मुलगानिना सङ्ग्रहालय अथवा मिसुलगान्दुङ कला केन्द्र, कला सङ्ग्रहालय नै हो यो पनि।
आदि। अब फाङमुलग्वान भनेको चाहिँ सङ्ग्रहालय, फाकमुलग्वान पढ्नु हुँदैन, फाङ पढ्नुपर्छ, किनभने गले नयाँ म भेटेको कन्डिसनमा चाहिँ ग अङ्ग पढिन्छ। फाङमुलग्वान अथवा मिसिलग्वान भनेको चाहिँ कला सङ्ग्रहालय भनेको कलाकारहरूले विभिन्न कोरेका ती चित्रहरूको प्रदर्शनी हुने ठाउँ, कलाकारले बनाएका विभिन्न कुराहरूको प्रदर्शन हुने ठाउँलाई के भनिन्छ? मिसिलग्वान भनिन्छ। अर्कोतिर सङ्ग्रहालय अथवा कला केन्द्र, कला सङ्ग्रहालय आदि। होङगोङ सिसहरू भनेको सार्वजनिक सुविधा। इयोङ हालतेनुन प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारेरुल छिख्य छारेरुल छिकिदा भनेको आफ्नो पालोको पालना गर्नु, लाइनको पालना गर्नु है, बुझ्यो नि होइन? छारेरुल छिकिदा भनेको के त? लाइनको पालना गर्नु। अब त्यहीबाट के भन्छ? छारेरुल छिकिय, लाइनको पालना गरी, आफ्नो पालोको पालना गरी। छुरुल सगो भनेको छ यहाँ, फेरि यहाँ हेर है, तिम्रो झुकिन्छ कि। छारेरुल छिकिदा, अर्को फेरि के छ? छुरुल सदा। यहाँ हेर, पालो अर्थ लाइन पालना गर्नु, अनि छुरुल सदा भनेको चाहिँ लाइनमा यहाँ हेर त, छारेरुल छिकिदा भनेको हामीले ब्याङ्कमा गयौँ भने चाहिँ अथवा कुनै अलि व्यवस्थित अफिसमा हस्पिटलमा गयौँ भने चाहिँ टोकन नम्बर लिन्छौँ होइन, हो टोकन नम्बर लिन्छौँ। त्यहाँ चाहिँ टोकन नम्बर तान्ने बित्तिकै हाम्रो पालो कति बेला पर्छ भने स्पष्ट हुन्छ। त्यो पालो गएपछि पालो हाम्रो पालो आउँदा हामी जान्छौँ। त्यो के भयो त? पालो पालना गर्नु भनेको थियो, छारेरुल छिकिदा भनेको, बुझ्यो होइन? पालो पालना गर्नु चाहिँ के त? छारेरुल छिकिदा। हाम्रो सुम्तीको नम्बर 20 नम्बर 30 नम्बर 21 नम्बर कति नम्बर हो, हाम्रो पालो आएपछि हामी ट्याक्क जान्छौँ, त्यसलाई के भन्छ? छारेरुल छिकिदा। तर त्यो पालना गर्ने, पालो पालना गर्ने क्रममा, जब हाम्रो लाइन पालना गर्ने क्रममा हामीले के गर्यौँ, लाइनमै उभिनु पर्यो भने, लाइनमा उभिरहेको छ, यस्तो क्युमा उभिरहेको छ भने के हो त? छुरुल सदा, बुझ्यो होइन? पालो पालना त गरेको छ, तर के छ? लाइनमा उभिरहेको छ कि लाइन पालना गरिरहेको छ उसले चाहिँ है। पालो पालना गर्नको लागि लाइनमै उभिने कन्डिसन के हो त भन्दा छुरुल सदा, लाइनमा उभिनु। अब यो पालो पालना गर्दाखेरि मान्छे लाइनमा उभिनै पर्छ भन्ने छैन, टोकन नम्बर लिएर बस्न नै पाउँछ होइन, र लाइनमा उभिन्छ भन्ने छैन है। तर लाइनमै उभिने कन्डिसनलाई के भन्छ भन्दा छुरुल सदा भनेर भनिन्छ। क्लियर छ है? बुझेछ? हाङछाङ छारेरुल छिकेहरूलाई सधैँ पालो पालना गरी छुरुल सगो लाइनमा उभिएर अरुसिनिना भनेको चाहिँ, अरुसिदा भनेको त ठुलो मान्छे, अरुसिदा भनेको चाहिँ ठुलो होइसिनु, आफूभन्दा बुढो होइसिनु, वृद्ध व्यक्ति अथवा इम्चानबु भनेको गर्भवती, मन्ज पहिला फेरे हानुन छासेका फिर्यो हमनिदा। पहिले चाहिँ ध्यान दिने, फेरि आधा भने ध्यान दिनु है। अनि छासे भनेको चाहिँ दृष्टिकोण, ख्याल गर्ने है, पहिला ख्याल गर्ने, ध्यान दिने, दृष्टिकोण। आवश्यकता आवश्यक हुन्छ है।
सकियो। अर्कोतर्फ हाङमुलगानीना सङ्ग्रहालय अथवा मिसुलगान कला सङ्ग्रहालय आदि खोङदुङ सिसरुल भनेको सार्वजनिक सुविधालाई इयोङ हालते प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारेरुल छिक्य पालो पालोमा गरी छुरुल सगो लाइनमा उभिएर अरोसिनिना भनेको वृद्ध व्यक्ति ठुलो मान्छे अथवा इम्चानबुरुल भनेको चाहिँ गर्भवतीलाई मन्ज पहिला फेरे हान्नु छासेका ध्यान दिने ख्याल गर्ने दृष्टिकोण भावना चाहिँ फेरि हामीभन्दा आवश्यक पर्छ हैन। मान्छेको दृष्टिकोण के हुनु पर्यो भन्दाखेरि चाहिँ विचार चाहिँ के हुनु पर्छ त अरूलाई सम्मान गर्ने, ठुलो मान्छेलाई सम्मान गर्ने, अशक्तलाई सम्मान गर्ने खालको दृष्टिकोण विचार चाहिँ फेरि हामीभन्दा आवश्यक हुन्छ। बुझेको छ हैन? केही नबुझेको? अगाडि बढौँ त। थामचोङ मिछुलछिङ भोबुनी मान्नु मुन्जागल खरु शिक्षित तलको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस्। फसुरुल थाहा छ होइसाए छुलगुन हेयो। बसुरुल थाहा छ होइसाए छुलगुन के अरे बस चढेर कम्पनीमा काममा जान्छु। अब यहाँनिर चाहिँ अन्डरलाइन गरेको भाग थाहा छ हो। भिएसटी प्लस आश अस व्याकरणले थादा क्रियालाई सपोर्ट गर्दैन, अर्थात् थाहा छ हुँदैन, थाहा गो हुन्छ, बुझ्यो होइन? चढेर भन्दाखेरि जहिले पनि गो प्रयोग गरे थाहा छ हुँदैन, थाहा गो नै हुन्छ, बुझ्यौ? आशा अस व्याकरणलाई चाहिँ थादा क्रियामा हाल्नु उचित हुँदैन, थाहा गो भन्नु पर्यो, त्यहीँनिर मिलेन है। फसुरुल थाहा छ होसाए थुलकुन हो भएन है। सुरुल मास्या छ उन्जन हाल चुल मल्लायो, रक्सी पिएर उन्जन हाल चुल मल्लायो। ल चुल आल्दा मुर्दा काम गर्न जानेको छ छैन? नजान्नु, कुनै काम गर्न जान्नु, कुनै काम गर्न नजान्नु, कुनै काम गर्न थाहा छ, कुनै काम गर्न थाहा छैन भनेको हो है। अब यहाँ चाहिँ रक्सी पिएर ड्राइभिङ गर्न जान्दिनँ हुन्छ त? रक्सी पियो भन्दैमा मान्छेले के ड्राइभिङ गर्न खर्ला खुर्ल भुल्छ त? कोदोको झोल खाए पनि भुल्दैन, ब्रान्डेड रक्सी खाने भुल्दैन। के भाइ? कोदोको झोल खाने भुल्दैन नि होइन? मान्छेलाई त्यो भुल एकाएक त भुल्दैन नि त होइन, त्यो मिलेन है। हानगुकहरू कोरियन भाषा फेउरेको सिक्ने विचारले सेन्थए खासै हो, सिक्ने विचारले सेन्टरमा जानुहोस् हो। यहाँनिर चाहिँ भिएसटी प्लस हेर्यगो उर्यगो ने विचार भन्ने व्याकरण हो। यो व्याकरणको पछाडि के आउनु हुँदैन त? सेयो उसेयो मिल्दैन। यहीँनिर बिग्रियो। यहाँ पनि किन बिग्रियो भन्दाखेरि चाहिँ यसको अन्तिममा सेयो उसेयो छ। ने विचारले यस्तो गर्नुहोस् भन्न पाइँदैन। विचार त आफ्नो हुन्छ, अर्काको विचार थोरै न हामीले जिम्मा लिन्छौँ होइन र? अर्काको विचारको जिम्मा त कसैले लिन सक्दैन, लिन सक्छ त? सक्दैन होइन। कोरिया जाने विचारले अध्ययन गर्नुहोस् भन्ने कुरो हुँदैन क्या। बरु कोरिया जानको लागि कोरियन भाषा अध्ययन गर्नुहोस् चाहिँ हुन्छ होइन र? मलाई कोरिया जाने विचार छ, तपाईँले गएर कोरियन भाषा अध्ययन गर्नुहोस् भन्ने जस्तो त भएन होइन र? विचार त आफ्नो हुन्छ, अर्काको विचारसँग हामीलाई सरकार हुन्छ त व्यक्त गर्न मिल्दैन नि त होइन। त्यही भएर रेगो उरेको व्याकरणमा कहिले पनि से उसे प्रयोग गर्न मिल्दैन, बुझ्यौ? किताबमा पनि हामीले पनि पढे, कोर्स यो नयाँ कोर्समा कहीँनिर हामीले यो ट्यागमा पढेका छौँ, छुट्टै टिप्स दिइरहेको हुन्छ, त्यहाँनिर पढेका छौँ, कहीँनिर से उसे हुँदैन, त्यही भएर यहाँनिर मिलेन। यहाँनिर रेगो रेगो व्याकरण प्रयोग भएको कारणले मिलेन, बुझेछ होइन? हङ्गुल गाने सङ्ग्रहालयमा उम्सिक मुरुल फानी फाल्छु अप्सय हो। सङ्ग्रहालयमा चाहिँ खानेकुरा ल्याउन सक्दैन, सक्दैन नि, सङ्ग्रहालयमा खाने खाना ल्याउन सक्दैन होइन। फानी फादा, फानी फादा लिएर आउनु, तर जहाँ ततै लिएर आउनु भने खाजीको ओदा, खाजे ओदा भने जस्तो चाहिँ होइन, खाजीको ओदा थेरीको ओदा भन्ने छ नि होइन, लिएर आउनु नै हो। यो फेरि कस्तो भन्दाखेरि निषेधित क्षेत्रमा, कुनै पनि कुरा लान निषेधित भएको क्षेत्रमा लिएर जाने कुरा के हो त भन्दा फानी बाधा हो। अब यहाँनिर चाहिँ सङ्ग्रहालयमा खानेकुरा फानी बाल्छ ल्याउन सकिँदैन, सकिँदैन। सङ्ग्रहालयमा त्यहाँ गएर मजाले बस्न बसेर खानलाई सङ्ग्रहालय रेस्टुरेन्ट त होइन नि, होइन र? तिमीहरू चाहिँ नारायणहिटी दरबार को को घुमेछ होला, कोही कोही चाहिँ पोखरातिर गएको म्युजियम त हेऱ्यो होला नि होइन? पोखराको म्युजियममा चाहिँ अब मैले हुन त अब 12-15 वर्ष अगाडिको मेमोरी हो, मसँग अहिले मेमोरी छैन, 15 वर्ष अगाडि जति गएको थिएँ होला पुरानो। त्यति बेला त मोबाइल प्रयोग गर्न पाए जस्तो मैले मान्थेँ मैले त्यति बेला, अहिले पनि पाइँदैन होला। किन भन्दा नारायणहिटी दरबार तिमीहरू घुमेको छ भने त्यहाँ मोबाइल त के पनि लान पाइँदैन, खानेकुरा मोबाइल भित्र गएर केही पनि गर्न पाउँदैन। भनेको सङ्ग्रहालय भनेको सेन्सिटिभ ठाउँ हो, प्रयोग गर्न पाइँदैन होइन। यो चाहिँ एन्सर के हुनु पऱ्यो त? 4 हुनु पऱ्यो है। पिनखाने थुरखाल खाजाङकाल बज्नु कसरी फोहोर थोङ्न्यो वा सहकर्मीसँग सुइनिन सिगाने थाम्बेरुल फिवसयो। सहकर्मीसँग चाहिँ आराम गर्ने समयमा चुरोट पिएँ, फिवसयो पिएँ। थाम्बेरुल फिउन हुए चुरोट पिएपछि थाम्बे कोङछोरुल चुरोटको टुटालाई सुरेगी थोङ्गे फोहोरको डस्टबिनमा। अब के गर्यो होला फोहोरको डस्टबिनमा भने सहकर्मीसँग आराम गर्ने समयमा चुरोट पिएँ, चुरोट पिएपछि नउन हुए भनेको एपछि बिएसटी प्लस नउन हुए एपछि चुरोट पिएपछि थाम्बे कोङछोरुल चुरेगी थोङ्गे चुरोटको टुटालाई फोहोरको डस्टबिनमा फरेसुमिदा फाले, नेरसुमिदा झारे झऱ्यो, खल्ल्यासुमिदा खल्लिँदा लाग्नु समय लाग्नु रुवा लाग्नु लाग्यो। त्यसै गरी फिल्लेसुमिदा फिल्लिँदा सापट्टि लिनु हो। के भयो त यो? खल्ल्यासुमिदा फरेसुमिदा सरी होइन फाले। 3मा जाउँ। छिनान चुमारे गत सप्ताहन्तमा छिन्गु वा साथीसँग थोसौगाने खास सुमिदा सङ्ग्रहालयमा गएको थिएँ, सरी पुस्तकालय है। छिनान चुमारे गत सप्ताहन्तमा छिन्गु वा साथीसँग थोसगवाने पुस्तकालयमा खास सुमिदा गएको थिएँ। खुरन्दे तर हाक्सेङ थुम्याङी दुईजना विद्यार्थी दुईजनाले खुन सोरिरो ठुलो आवाजमा अरे हाक्सेङ विद्यार्थी थु भनेको दुई, म्याङ भनेको जना, यी भनेको ले दुईजनाले खुन सोरिरो ठुलो आवाजमा इल्गुल्चु होससमिदा पढ्न सकेन अरे। ठुलो आवाजमा छेगुल भनेको किताब इल्गुल सिल अफससमिदा पढ्न सकेन, पढ्न सकेको थिएन भनेको छ। भनेपछि केटाले के गरेछ त? थुरस दुईजनाले थुत्ता सुनेर है थुत्ताबाट थुरस। त्यसै गरी थुरस फुल्दा भनेको खोल्नु हटाउनु होइन, फुल खोलेर सुनेर। तदुरस भनेको चाहिँ हल्ला गरेर, हुन्दुरस भनेको हल्लाएर, हुन्दुल्ला भनेको हल्लाउनु, हल्लाउनु हल्लाएर के गरेर त केटाहरूले हल्ला गरेर पढ्न सकेन होइन। पिनखाने थुरखाल खाजाङ थुरेखाल आलमाजन फेवनुल खाली ठाउँमा भित्र जाने मिल्ने अभिव्यक्ति खुल्ला छानी मुन्जाङल वानसँग आशय वाक्य मुन्जाङल वानसँग हाँसेपछि यो वाक्य पुरा गर्नुहोस् भनेको छ है। थोङ्न्यौन सहकर्मी चाहिँ हानकुक अरुल छाल म थाम्दिँदा सहकर्मीले चाहिँ मेरो सहकर्मीले भन्नु खोज्या सहकर्मीले चाहिँ कोरियन भाषा छाल म थाहा भनेको राम्ररी नगर्नु बुझ्यो होइन। कोरियन भाषा राम्ररी जान्दैन अर्थात् कोरियन भाषामा गल्ती गर्छ, छाल म थाहा गल्ती गर्नु पनि हो, सिल्चुवाता सिधै मिल्छ, सिल्चुवाता गल्ती गर्नु, छाल म थाहा पनि के त भन्दा गल्ती गर्नु। तर कोरियन भाषा सहकर्मीले कोरियन भाषा के गर्छ त राम्ररी जान्दैन, छाल मतामी भनेको राम्ररी जानेको छैन, बोल्न सक्दैन खुरेछ। त्यसैले अरुण दुल्के ठुलो मान्छेलाई सिलचुरुल छाजु हामीदा भने ठुलो मान्छेलाई भनेको छ, अरुण दुल्के ठुलो मान्छेलाई डटट भनेको छ। यहाँनिर चाहिँ सिलचुरुल छाजु हामीदा गल्ती धेरै गर्छ, बारम्बार गर्छ। छनुन म चाहिँ थोङ्न्यो एगे सहकर्मीलाई अरुण दुल्के सायङ हानुन मारुल ठुलो मान्छेलाई प्रयोग गर्ने भाषा खारुचीको सिम्दा सिकाइरहेको छु भनेपछि यो मान्छेले चाहिँ ठुलो मान्छेले त्यसैले अरुण दुल्के ठुलो मान्छेलाई सिलचुरुल छाजु भन्दा गल्ती बारम्बार गर्छ। अनि म चाहिँ साथीलाई होइन अरुण दुल्के ठुलो मान्छेलाई प्रयोग गर्ने भाषा भनेको चाहिँ भाषा सिकाइरहेको छु भने चाहिँ साथीले कस्तो गल्ती गर्छ होला। त्यसैले साथीले चाहिँ ठुलो मान्छेलाई छरुले हानु ढोक गर्ने गल्ती गर्छ, फानमारुले हानु ठाडो भाषा बोल्ने गल्ती गर्छ, सोनुल हनुन हात हल्लाउने भनेको हलो हाई गर्दाखेरि हात हल्लाइन्छ, त्यो गल्ती गर्छ। सोनुल हुन्दुल्दाबाट आयो है, हुन्दुल्दा हल्लाउनु, हुन्दुल्दा हल्लाउनु। यहाँनिर चाहिँ नुन अघि नै पनि त ल थियो भने ल हट्छ भनेको थियो कि होइन। सोनुल हुन्दुल हुन्दुल हात हल्लाउने गल्ती गर्छ। इन्सार हान्नु भनेको चाहिँ अभिवादन गर्ने गल्ती गर्छ। के गर्छ त्यसले? यहाँनिर चाहिँ भाषा भनेको छ हो, म चाहिँ सहकर्मीलाई ठुलो मान्छेलाई प्रयोग गर्ने भाषा सिकाइरहेको छु भने चाहिँ यसले भाषामा गल्ती गर्यो नि त होइन। फानमारुले हान्नु भनेको चाहिँ ठाडो भाषा बोल्ने गल्ती गरिरहेको छ। हानगुकै छ कोरियामा थेजुङ ख्योतोङुल योङ हालते सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा चाहिँ खुन सोरिरो ठुलो आवाजमा इयागी हागना कुरा गर्ने अथवा सिकुरपके छन्वा थोङ्गारुल हेसनुन हल्ला गर्ने, हल्ला हुने गरी फोन संवाद हेसनुन गरेर चाहिँ आन्थेम निदा हुँदैन। आपातुना अपार्टमेन्ट अथवा ओल्नुम एसा ओल्नुमा बस्ने ख्याङ्गुएन अवस्थामा चाहिँ नोजुन फामिना ढिलो राति अथवा इरुन आछिमे सबेरै बिहान छङ्सोगिना भनेको भ्याकुम क्लिनर अथवा सेथाकिरुल सायङ हेसनुन हान्थे मिदा वासिङ मेसिन चलायो भने चलाएर चाहिँ हुँदैन, चलाउनु हुँदैन। होङोङ सिसरुल योङ हाल तेनुन सार्वजनिक सुविधा प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारेरुल छिक्यो लाइन पालना गरी पालो पालना गरी छुरुल सयाम्दा भने लाइनमा उभिनुपर्छ होइन। अब यहाँ हेरौँ, थेजुङ क्योतोङ योङ हालते इयागिरुल हामेन हान्थेम निदा सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा इयागिरुल हामेन हान्थेम निदा कुरा गर्यो भने हुँदैन, कुरा गर्नु हुँदैन भनेको छ त। ठुलो स्वरमा चाहिँ हल्ला गर्नु पो हुँदैन त हो, यो त मिलेन होइन। फसुना छिया चरेछ बस अथवा भूमिगत रेल स्टेसन भूमिगत रेलमा सिकुरपके हल्ला हुने गरी छन्वा थोङफा रेल हेदो थेमिदा फोन संवाद गरे पनि हुन्छ। अब हेदो थेदा भनेको त गरे पनि हुनु, यो त अनुमति जनाउने व्याकरण हो नि। आदो अदोले के गर्छ भन्दा अनुमति दिन्छ हो, गरे पनि हुन्छ त, गर्नु हुँदैन नि होइन। बस अथवा भूमिगत रेलमा सिकुरप ठुलो हल्ला हुने गरी फोन संवाद हेदो थेम्दा गरे पनि हुन्छ, गर्न चाहिँ हुँदैन है। होङहोङ छुतेके सानुन खेङ्गो भनेको सार्वजनिक साझा आवासमा सानुन बस्ने अवस्था खेङ्गो अवस्थामा सेवके भनेको सेवक भनेको सबेरै, अघि नै चाहिँ के भनेको थियो अरे इरुन आछिमे भनेको थियो होइन, सबेरै बिहान भनेको छ। यहाँनिर हेर है, इरुन आछिमे भन्ने शब्द प्रयोग गरेको छ है माथि, बुझ्यौ? माथि इरुन आछिमे भनेको छ, तल के भनेको छ फेरि सेवक भनेको छ। यहाँनिर चाहिँ सेवक सबेरै भने झिसमिसे बिहान, सबेरै बिहान है। इरुन भनेको इरुन आछिम र सेवक के हो त भन्दा दुइटैको सेम अर्थ हो। इरुन आछिम भन्नु पनि सबेरै बिहान हो भने सेवक भन्नु पनि सबेरै बिहान, घाम नउँदै नउँदै एकदम झिसमिसे झिसमिसे हुने बिहान चाहिँ सेवक हो। सेवकले सेता किरुल सायङ हेदो थेमिँदा प्रयोग गरे पनि हुन्छ, मिल्छ त? मिल्दैन। सार्वजनिक के भन्छ साझा आवासमा बस्ने अवस्थामा सबैले सेथाकी प्रयोग गरे पनि हुन्छ भन्छ, मिल्दैन। खोङदोङ छुतेके छन् साझा निवासमा चाहिँ फाम सिकानुल भनेको रातिको समय फिएछ फिहादा होइन, यो छल्नु नगर्नु फिहादा, बुझ्यौ? रातिको समय छलेर, रातिको समय नगरेर भन्नु अझ यहाँ दिमागमा राख्दाखेरि हादा भनेको गर्नु हो, हो हादा भनेको गर्नु हो। हादाको नेगेटिभ भनेर सम्झ्यौ भने दिमागमा राख्न सजिलो हुन्छ। हादा फिहादा, गर्नु नगर्नु, अर्थात् यहाँनिर नगर्नु मात्र हुँदैन, छल्नु, कुनै कुराबाट टाढा बस्नु, त्यसबाट बस्नु भन्ने फिहादा हुन्छ। रातिको समय छलेर फाम सिकाउनु फिएछ भनेको छलेर। छङसोगिरुल सायङ हेया थेमिदा भनेको चाहिँ भ्याकुम क्लिनरलाई प्रयोग गर्नुपर्छ हो कि नै? रातिको समय त छल्नु पऱ्यो नि त, रातिको समय त गर्न पाएन नि त, पायो त। साझा निवासमा आवासमा चाहिँ रातिको समयलाई फिएछ छलेर छङसोकी भ्याकुम क्लिनर सायङ हेया थेमिदा प्रयोग गर्नुपर्छ भनेको कुरा चाहिँ एन्सर हुनु पऱ्यो कि परेन? अब यो लिसनिङ सुनौ है। थुत्की
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना चाहिँ के को बारेमा कुरा गर्दैछन्?
어제 마트에 갔는데
अझै माथुए खान्नुन्दे हिजो मार्टमा गएकी थिएँ।
아이가 혼자 뛰어다니는 것을 봤어요.
आइगा बच्चा 혼자 एक्लै तुय थानेन ग फस्यो दौडेर आवजावत गरेको कुरा देखेँ। बच्चा एक्लै दौडेर आवजावत गरेको कुरा देखेँ।
사람들이 많은 장소에서
सारामदोरी मानुन छाङ्सोएछ मान्छेहरू धेरै भएको ठाउँमा स्थानमा।
그러면 안 되는데.
खुरमेन हान्दैनन्दे त्यसो गर्यो भने हुँदैन त। खुरमेन हान्दैनन्दे खुरमेन त्यसो गर्यो भने हान्दैनन्दे हुँदैन त्यो हुँदैन त।
아이의 부모님은 없었어요?
आइए 부모님은 बच्चाको बुवा आमा चाहिँ अफसोस हुनुहुन्थेन, बच्चाको बुवा आमा हुनुहुन्थेन थिएनन्। अब यहाँनिर चाहिँ के को बारे कुरा छ? येजल, शिष्टाचार, हिंसा, उत्सव, कार्यक्रम, साङदाम, परामर्श, छिल्ल्यो, चेक जाँच। के को बारे कुरा छ त? येजल है, मर्यादाको कुरा, के अरे मर्यादाको कुरा गरेको छ है। 2 नम्बरमा जाउँ,
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
2 number हेरौँ।
도서관에 커피를 들고 들어가도 돼요?
도서관에 पुस्तकालयमा कफीरुल थुल्को कफी उचालेर कफी बोकेर, थुल्दा भनेको उठाउनु बोकाउनु बोक्नु है, थुल्दा कफीरुल थुल्को कफी बोकेर थुर खाँदो थियो, भित्र गए पनि हुन्छ, प्रवेश गरे पनि हुन्छ भन्छ है। अब एन्सरमा हेरौँ।
1. 책을 빌리고 나서 커피를 사러 가요.
छेकुल फिल्लीको नाछ किताब सापट लिएर सकेपछि, गुनासो भनेको कुनै काम गरेर सकेपछि, एउटा काम पूर्ण रूपमा सकेपछि भन्ने व्याकरण हो। किताब लिएर सकेपछि खफिरुल सारा खायो कफी किन्न जाउँ।
2. 도서관에는 음식물을 반입할 수 없어요.
थोसो गनेनन् पुस्तकालयमा चाहिँ खानेकुरा फानी बाल्छु अब यो लिएर आउन सकिँदैन हैन।
3. 도서관에 사람이 많아서 들어갈 수 없어요.
पुस्तकालयमा मान्छेहरू धेरै भएर थुर खाल्छु अब भित्र जान सकिँदैन।
4. 책을 빌려야 되니까 커피를 좀 들어주세요.
छेकुल फिल्लया थिएनिका किताब सापट लिनुपर्ने भएकोले खफिरुल छोम कफी यसो थुर छुसे उठाइदिनुहोस्, उचालिदिनुहोस् भनेपछि के हुन्छ त एन्सर? थोसो गनेनन् पुस्तकालयमा चाहिँ अम्सिक मुरुल फानी बाल्छु अपसयो खानेकुरा लिएर आउन सकिँदैन है। एन्सर चाहिँ 2 को 3 मा जाउँ।
3번. 여기에서 담배 피우시면 안 됩니다.
여기에서 담배 피우시면 안 됩니다. यहाँ चुरोट पिसिनु भयो भने हुँदैन। आन्थेदाबाट आन्थेम्निदा हुँदैन, यहाँ चुरोट पिसिनु भयो भने हुँदैन भनेछ है।
1.
अब यहाँनिर के भन्छ त?
저쪽에 금연구역이 있습니다.
छचोके त्यतातिर खुमेन कुयाकी सिमिदा धुम्रपान निषेधित क्षेत्र छ भन्छ है।
2. 여기에서 담배를 피워도 됩니까?
여기에서 담배를 피워도 됩니까? यहाँ चुरोट पिए पनि हुन्छ। क्वेसन उल्टै गरिरहेछ, उसले आफै भने चाहिँ चुरोट पिउनु हुँदैन भनेपछि त अर्को मान्छेले क्वेसन गर्न मिलेन नि त होइन।
3. 그럼 흡연구역은 어디에 있습니까?
त्यसो भए धुम्रपान क्षेत्र होबेन खुयगन भनेको स्मोकिङ एरिया, चुरोट पिउने ठाउँ चाहिँ अदेसिमनिका कहाँ छ? त्यसो भए धुम्रपान क्षेत्र खुयक भन्ने क्षेत्र चाहिँ कहाँ छ भन्छ है।
4.
4
흡연구역에서 담배를 피울 수 있습니다.
होबेन खुयक छ, धुम्रपान क्षेत्रमा चुरोट पिउन सकिन्छ। अब यहाँनिर चाहिँ एउटाले भनेको छ कि त्यहाँ चुरोट पिउनु पिसिनु भयो भने हुँदैन भनेपछि त अर्कोले के भन्नु पर्यो?
3 नम्बर खुरम हुबेन खुएकुन अदेश, त्यसो भए धुम्रपान क्षेत्र कहाँ छ? चुरोट पिउन सकिँदैन भनेपछि त धुम्रपान क्षेत्र चाहिँ कहाँ हो भनेर सोध्नु पऱ्यो नि त होइन। अर्को चारमा चाहिँ खुबेन खुएको छ, हुबेन खुएको छ, थाम्बेरुल फ्युल चिसयो यसुमिदा भनेको छ है। धुम्रपान निषेधित धुम्रपान क्षेत्रमा चाहिँ चुरोट पिउन सकिन्छ भनेको छ। तर यो भन्ने मान्छेले भन्ने कुरा हो क्या यो। मैले तिमीहरूलाई भने यस्तो गर्नु हुँदैन भनेपछि त उल्टो तिमीहरूले मलाई लेसन त दिन मिल्दैन नि त होइन, मिल्छ त? लेसन त दिनु भएन नि त होइन। ए अँ त्यसो भए के गर्ने होला भन्न परेको परेन। उसले सिकाइरहेछ या चुरोट पिउनु हुँदैन है भनेपछि अर्कोले अब के गर्ने होला त, यहाँ नपियो भने कहाँ पिउने होला त, अथवा चुरोट पिउने ठाउँ कहाँ होला त भन्नु पऱ्यो नि होइन। त्यहीँनिर चाहिँ एन्सर 3 भयो है। 4 थामचुङ तलकमध्ये थुरुङ नियममा खातुङ गर्छु म सुनेको विषयसँग उस्तै कुरा के हो है?
내용과 같은 것은 무엇입니까?
के हो? 4मा छौँ।
4번.
차가 안 와요.
छागा हान वायो छा गाडी, हान वायो गाडी आइरहेको छैन, छागा हान वायो गाडी आइरहेको छैन।
지금 길을 건너요.
छिगुम छिगुम अहिले खिरुल खिल बाटो, खिरुल खन्न यो बाटो क्रस गरौँ अरे। आयो अहिले कहिलेकाहीँ बसिँदा उसिँदाको काम पनि गर्छ नि होइन। छागा हान वायो भन्नुमा पनि गाडी आउँदैन भनेको होइन कि गाडी आइरहेको छैन, गाडी आउनु नआउनु त कसलाई थाहा होइन र, गाडी आइरहेको छैन। छिगुम खिरुल खन्न यो अहिले बाटो क्रस गरौँ, खन्नपसिधा होइन, खन्नपसिधा हुने ठाउँमा खन्न यो काम गरिरहेछ, बुझेछ नि होइन।
여기는 횡단보도가 아니에요.
여기는 횡단 보도가 아니에요. यहाँ जेब्रा क्रस होइन, होइन 아니에요. यहाँ जेब्रा क्रसिङ होइन।
무단 횡단을 하면 안 돼요.
मुदान 횡단을 하면 안 돼요. जथाभावी बाटो क्रस गर्यो भने हुँदैन। मुदान 횡단 हाता जथाभावी बाटो क्रस गर्नु, त्यसो गर्यो भने हुँदैन भने है।
횡단보도까지 너무 멀어서
횡단 보도까지 너무 멀어서 횡단보도 जेब्रा क्रससम्म ज्यादै मल्दा टाढा हुनु, मल्दा मरस टाढा भएर, टाढा भएकोले
무단횡단을 하려고 했어요.
मुदान 횡단 जथाभावी बाटो क्रस गर्ने सोच गरेर विचार गरेको थिएँ होइन। नै विचार गर्नु, जथाभावी विचार बाटो काट्ने विचार गरेको थिएँ।
미안해요.
माफ गर्नुहोस्। अब हेर है, थुसारामुन 횡단 보도를 건너습니다. दुईजनाले चाहिँ जेब्रा क्रस पार गरे, जेब्रा क्रस पार गरे त गरेनन्। 여자는 택시를 기다리고 있습니다. केटीले चाहिँ ट्याक्सी पर्खिरहेकी थिए। थुसारामुन मुदान 횡단을 하지 않았습니다. दुईजना चाहिँ जथाभावी बाटो काटेनन्। 여자는 바빠서 무단 횡단을 하려고 했습니다. केटीले चाहिँ व्यस्त भएर बाटो जथाभावी बाटो कट्ने विचार गरेको थियो। के हो त? के हो त? थुसारामुन मुदान 횡단을 하지 않았습니다. 3 number answer के हो त? दुईजनाले जथाभावी बाटो काटेनन् है। केटीले व्यस्त भएर भनेको होइन, त्यो व्यस्त भएर बाटो काट्न लाग्यो भने होइन, त्यसले चाहिँ होइन, दुईजनाले चाहिँ बाटो काटेका छैनन्। उसले चाहिँ के भन्छ, बाटो के अरे जेब्रा क्रससम्म टाढा भएर अल्छी लाग्यो, त्यसलाई अल्छी लागेर मात्रै हो है। एन्सर चाहिँ 3 को।
5번.
5 number
콧물이 나서 밥 먹기 불편해요.
खोनमुरी नास, खोनमुल भनेको खोतमुललाई प्रोनाउन्सिएसन खोनमुल, खोतमुल भनेको सिगानी नास आएर, सिगान आएर। फाप मक्की फुल्फेने हो, भात खान असहज भयो। सिगान आएर भात खान, फाप मक्की फुल्फेने हो, भात खान असहज भयो।
코를 풀고 싶어요.
खोरुल फुलको सिफयो, खोरुल फुल्दा भने नाक सफा गर्नु, नाक सफा गर्न मन लाग्यो होइन, नाक सफा गर्न चाहन्छु भन्छ है।
휴지 좀 줄래요?
हिउजी चोम ठुल्ले हो, हिउजी भनेको टिस्यु पेपर यसो दिनुहुन्छ, दिने हो भन्छ कसैलाई, कसैलाई सोधिरहेछ है।
한국에서는 식사할 때
कोरियामा चाहिँ खाना खाने बेलामा
코를 풀면 안 돼요.
नाक सफा गर्यो भने हुँदैन
그래요?
हो र?
몰랐어요.
몰랐어요, थाहा थिएन।
우리나라에서는 괜찮은데요.
우리나라에서는 괜찮은데요. हाम्रो देशमा त ठिकै हुन्छ।
है। अब यहाँनिर चाहिँ के हो त? 두 사람은 커피숍에 있어요. 있습니다. दुईजना चाहिँ कफी सपमा छन्, कफी पसलमा छन्। 남자는 여자에게 휴지를 줬습니다. केटोले चाहिँ केटीलाई टिस्यु पेपर दियो। 남자는 한국의 식사 예절을 잘 알고 있습니다. केटोले चाहिँ कोरियाको खाना खाने मर्यादा राम्ररी जानिरहेको छ, 알고 있습니다, जानिरहेको छ। 남자의 고향에서는 केटाको जन्मथलोमा चाहिँ 식사할 때 코를 풀어도 됩니다. खाना खाने बेला नाक सफा गरे पनि हुन्छ। एन्सर यही हो। हो, सकियो। ल, पाठ 29लाई हामीले यहाँसम्म पढेर सकेका छौँ होइन। पाठ 30 भोलि हामीले फेरि पढ्छौँ। निरन्तर हामीले च्याप्टर बाई च्याप्टर चाहिँ पढेर तपाईँलाई चाहिँ हामी गाइड गर्ने प्रयास गरिरहेका छौँ है। यति बेलासम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै र यो क्लासलाई पनि म धन्यवाद दिन चाहन्छु र पढेर धैर्य भएर पढेकोमा धन्यवाद दिँदै भोलिका लागि चाहिँ अवश्य पर्खिनु होला र कृपया हेरिसकेपछि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अरू साथीलाई सेयर गर्नुहोला र माया गर्नुहोला। तपाईँहरूको माया नै के हो त भन्दा मेरो ऊर्जाको स्रोत हो, त्यसैले कृपया माया चाहिँ गर्नुहोला है त भन्दै आजको क्लास टिआर सरको कोरियन क्लासबाट म टिआर पौडेल पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। 감사합니다।